नेपाली कांग्रेसले पार्टीका पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा रहेको भन्दै पार्टीको लेटरहेड दुरुपयोग गरी अनाधिकृत वक्तव्य जारी गरेको भन्दै खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यसअघि लेटरहेड दुरुपयोग गर्ने काम गरेको प्रति एक पटकका लागि सचेत गराउने निर्णय भएकोमा त्यसपछि पनि निरन्तर रूपमा पार्टीको लेटरहेड दुरुपयोग गरेकोले पार्टीको विधान अनुसार स्पष्टीकरण सोध्ने निर्णय भएको कांग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङले जानकारी दिनुभयो। 7 दिनभित्र स्पष्टीकरण नआए पार्टीको विधानअनुसार अन्य प्रक्रिया पनि बढ्ने उहाँले बताउनुभयो।
नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एक पटकका लागि सचेत गराउने निर्णय भएको थियो। यसरी अनुशासन समितिबाट सचेत गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कांग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ।
यस्तै बैठकले प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए 2082 चैत मसान्तसम्म उजुरी पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसान्तसम्म थप गर्ने निर्णय गरेको हो। तत्पश्चात प्राप्त हुन आएका उजुरी उप कुनै कारबाही नहुने केन्द्रीय अनुशासन समितिका संयोजक गुरुङले बताउनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।